अब चाहिँ हामी 4 नम्बरमा हेरौँ। 4 नम्बरमा हेर्नुहोस् त, find the equations of tangent to the circle, जहाँ चाहिँ सर्कल्सको इक्वेसन दिएको छ x square plus y square minus 6, यो चाहिँ सर्कलको इक्वेसन दिएको छ। अनि टेन्जेन्ट चाहिँ जुन टेन्जेन्ट ड्र गर्नुहुन्छ यो सर्कलको माथि, त्यो चाहिँ यो लाइनसित के छ, प्यारलल छ। अब हेर्नुहोस्, मानलिउँ यो एउटा सर्कल हो भने यो चाहिँ जनरल इक्वेसन अफ सर्कल हो। यसको चाहिँ पहिला रेडी के निकालिहालौँ हामी यसलाई सोल्भ गर्नको लागि। मानलिउँ यो चाहिँ कुनै x y axis, x y axis, यो चाहिँ एक्स वाई एक्सिस। अब चाहिँ यसको यदि यो इक्वेसनलाई, यो जनरल इक्वेसनलाई यदि x square plus y square plus 2g x plus 2fy plus सीसित tally गर्नुभयो भने, कम्पेयर गर्नुभयो भने जी इक्वल टु के आउँछ? 2g equal to के छ यहाँ? माइनस 6 छ। 2f equal to के छ यहाँ? 4 छ। एन्ड सी इक्वल टु के छ? यो 12 यता आउँछ भने माइनस हुन्छ भने सी इक्वल टु के हुन्छ? माइनस 12 छ। भने जी इक्वल टु के आउँछ? जी इक्वल टु माइनस 3 आउँछ। यो 2 2 काटिदिन्छ यता, यो 2 2 यता कट्यो भने एफ इक्वल टु के आउँछ? 2 आउँछ। सी इक्वल टु यति नै छ भने HK
Centre HK equal to के हुन्छ? HK equal to minus G minus F भने के हुन्छ? यो माइनस 3 माइनस जी भनेको माइनस 3, अब यो माइनस 3 भनेको प्लस 3 भइहाल्यो। यो माइनस एफ को भ्यालु 2 छ भने माइनस 2। यसको मतलब सेन्टर कति आयो? 3 comma minus 2। It mean 3 यता जाने, माइनस 2 यता, सेन्टर चाहिँ यहाँ छ, सेन्टर चाहिँ यो सर्कलको यहाँ छ। अब रेडियस पनि निकालिहाल्ने। रेडियस इक्वल टु के हुन्छ? R equal to under root G square plus F square minus C. So G कति छ? जी माइनस 3, एफ कति छ? 4, अनि सी कति छ? माइनस 12। भने माइनस 3 को स्क्वायर प्लस 2 को स्क्वायर माइनस माइनस 12 भनेको यहाँ चाहिँ माइनस सी भनेको माइनस 12 भने यो प्लस 12। अब that is equal to कति आउँछ? यो कति हुन्छ? 9 प्लस 4 प्लस 12, यो कति आयो? 25। Are equal to 5 आयो। आर इक्वल टु कति छ? 5। सो 5 लेन्थको कुनै एउटा के छ? सर्कल छ। यो रेडियस कति छ यसको? 5। अब रेडियस चाहिँ 5 आयो अनि एचके कति छ? सेन्टर कति छ यसको? 3 कामा माइनस 2 भने सेन्टर कति छ? 3 कामा माइनस 2। ल, अब यो रेडियस के भनेछ? मानलिउँ यो चाहिँ सर्कल हो जसको रेडियस 5 छ, एचके कति छ? 3 कामा माइनस 2। यो लाइन मानलिउँ यस्तो छ, यस्तै छ भने यसको इक्वेसन के छ? 4x plus 3y plus 5 equal to 0, यस्तै छ। अब टेन्जेन्ट जुन ड्र हुन्छ यो सर्कलमाथि यही लाइनको प्यारलल छ। यसको मतलब यही पोइन्टमा यसरी यो पोइन्टबाट मानिलिउँ एउटा टेन्जेन्ट गएको छ भने यो लाइन र यो लाइन के छ? अब प्यारलल छ भने यो चाहिँ यो लाइन यो हो अनि यसैको प्यारललमा चाहिँ जुन टेन्जेन्ट ड्र गर्नुभएको छ यो। अब यो यसको इक्वेसन निकाल्नको लागि हामीलाई के थाहा छ? दुईटा प्यारलल लाइनको इक्वेसनको जहिले पनि यो भेरिएबलवाला क्वान्टिटी अलवेज सेम हुन्छ, मात्र यो कन्स्टेन्ट चाहिँ के हुन्छ? डिफ्रेन्ट हुन्छ। भने यो इक्वेसन यति दिएछ भने यो इक्वेसन टेन्जेन्ट्सको इक्वेसन हामी डाइरेक्ट यति लेख्न सक्छौँ, 4x plus 3y plus के हुन्छ? के हुन्छ। यो कन्स्टेन्ट मात्रै डिफ्रेन्ट हुन्छ, यो क्वान्टिटी पुरै सेम हुन्छ। त्यही भएर अब के को भ्यालु मात्रै निकाल्न पर्छ हामीहरूलाई। यदि के को भ्यालु निकाल्यो भने यो इक्वेसन हाम्रो पनि आइहाल्छ। सो अब के को भ्यालु कसरी निकाल्ने? के को भ्यालु निकाल्नको लागि यो मैले मेटाएँ। अब हेर्नुहोस् त, यो चाहिँ टेन्जेन्ट्सको इक्वेसन चाहिँ 4x plus 3y plus k छ। अब यो के को भ्यालु निकाल्नको लागि यदि मैले यहाँदेखि पर्पेन्डिकुलर डिस्टेन्स ड्र गरेँ भने सेन्टरदेखि पर्पेन्डिकुलर डिस्टेन्स ड्र गरेँ भने यो के रेडियसको सित इक्वल हुन्छ कि हुन्न? हुन्छ। भने यो पनि 5 सेन्टिमिटर, 5। अब यो पोइन्टदेखि यो एचकेदेखि यहाँसम्मको डिस्टेन्स यदि निकाल्नुहुन्छ भने 5 नै आउँछ। यसको मतलब length of perpendicular P equal to R हुन पर्यो, that is equal to 5 हुन पर्यो। यही हुन्छ, यो कन्डिसन हुन्छ। भने अब पी इक्वल टु कति छ? 5 छ। सो 5 इक्वल टु कति आउन पर्यो? यसै यो लाइनको डिस्टेन्स कहाँदेखि? 3 कमा माइनस 2 देखि। भने 4x plus 3y plus k अपाङ अन्डर रुटमा अपाङमा अन्डर रुट ए स्क्वायर भनेको 4 square, 4 square plus 3 square, यही हुन्छ। अब चाहिँ यो निकालौँ भने के हुन्छ? 5 इक्वल टु, यसलाई सल्भ गर्नुहोस्, कुन पोइन्टदेखि निकालिराख्नु भएको छ? 3 कमा माइनस 2 भने यहाँ के आउँछ? 4 into 3 plus 3 y equal to के छ? 2 छ, माइनस 2 छ, माइनस 2 प्लस के यति आयो। तल के छ? यो चाहिँ 16 प्लस 9। ओके, अब के हुन्छ? 5 इक्वल टु यो 4 3 जा 12, यो minus 6 plus k that is equal to लास्टमा यो कति आयो? 25। त्यसो भए अब यो 5 इक्वल टु के हुन्छ? 6 प्लस के, तल रुट 25 को स्क्वायर रुट कति हुन्छ? 5। ल अब हेर्नुहोस् मोडको के प्रोपर्टी हुन्छ, यो मोडुलसको प्रोपर्टी के हो? यो जब मोड खुल्छ भने माइनस प्लस एन्सर दिन्छ भने 5 इक्वल टु के हुन्छ? Plus minus 6 plus k divide by 5। So जब हामी चाहिँ पोजिटिभ, अब पोजिटिभ भ्यालु जब लिनुहुन्छ भने भी प्लस जब लिनुहुन्छ पोजिटिभ नम्बर भने 5 equal to 6 plus k divide by 5। So k equal to के हुन्छ? 5 यता आएर मल्टिप्लाई हुन्छ, 5 इन्टु 5, अनि 6 यता प्लस छ उता गएर के हुन्छ? Minus 6। So k equal to के आयो? 25 minus 6, k equal to 19। So एउटा के इक्वल टु हाम्रो चाहिँ के आयो? 19 आयो। जब पोजिटिभ साइन लिनुहुन्छ भने 19 आउँछ। अब नेगेटिभ साइन लिँदाखेरि के हुन्छ? ल यो मेटाएँ मैले। नेगेटिभ साइन लिँदाखेरि के हुन्छ हेर्नुहोस्, यहाँ नेगेटिभ साइन लिने, अब 5 इक्वल टु के हुन्छ? यहाँ नेगेटिभ साइन लिँदाखेरि minus 6 plus k by 5 equal to के हुन्छ? यता चाहिँ यो 5 यता आउँछ, 25 हुन्छ, माइनस 6 माइनसबाट मल्टिप्लाई हुन्छ भने के हुन्छ? माइनस 6 माइनस के, भने के यता आउँछ, के इक्वल टु के यता आउँछ, के यता आउँछ 25 उता जान्छ भने माइनस 6, उता जान्छ भने माइनस 25, के इक्वल टु के आयो? माइनस 31। ल एउटा के को भ्यालु के आयो? 19 आयो। एउटा के को भ्यालु के आयो? 31। भने अब यही के को भ्यालु चाहिँ यहाँ केमा पुट गरेर हामी चाहिँ इक्वेसन निकाल्छौँ भने हाम्रो इक्वेसन अफ टेन्जेन्ट्स आइहाल्छ। सो ल पुट गरौँ। अब के इक्वल टु के आयो हाम्रो? के इक्वल टु एउटा चाहिँ 19 आयो, एउटा के आयो? माइनस 31 आयो। The equation of tangent के हुन्छ? अब के को भ्यालु त्यतै पुट गरिदिनु भने 4 ल 8 k equal to 19, 4x plus 3y 19, 19 equal to 0, यो एउटा भयो। अनि एउटा 8 k equal to minus 31 भने 4x plus 3y minus 31 equal to 0, यही दुइटा नै के हो हाम्रो लेन्थ इक्वेसन अफ टेन्जेन्ट्स हो। ल यो चाहिँ भयो। ल यदि बुझ्नुभयो भने स्विट कमेन्ट हाल्नु, यस सर बुझिसकेँ मैले।